यो आकाशवाणी खर्साङ हो। अब प्रादेशिक समाचार विश्व सुब्बाबाट सुन्नुहोस्। सर्वप्रथम मुख्य समाचार। केन्द्रीय गृहमन्त्री अमित शाहले आज रायपुरमा नक्सल विरोधी अभियान र विभिन्न विकास कार्यहरूको समीक्षा गर्न दुई उच्च स्तरीय बैठकहरू गर्नुभयो। पश्चिम बंगाल विधानसभाका विपक्षी नेता शुभेन्दु अधिकारीले एसआईआरको क्रममा माइक्रो पर्यवेक्षकहरूको हस्ताक्षर नक्कली भएको आरोपको छानबिन गर्न मांग गर्नुभएको छ। भारतीय विशिष्ट पहिचान प्राधिकरणले 1 करोड़ भन्दा अधिक विद्यार्थीहरूको अनिवार्य बायोमेट्रिक अपडेटको काम पूरा गरिसकेको छ। इन्डियन गोर्खा जनशक्ति फ्रन्टको मिरिक महकुमा अन्तर्गत 4वटा समष्टि समितिहरू गठन गरिएको छ अनि खरसाङ ब्याडमिन्टन एसोसिएशनको सभा आज खरसाङ पार्क लोकेशनमा सम्पन्न भएको छ। अब समाचार विस्तारमा। केन्द्रीय गृहमन्त्री अमित शाहले आज छत्तीसगढ़को राजधानी रायपुरमा नक्सल विरोधी अभियान र विभिन्न विकास कार्यहरूको समीक्षा गर्न दुई उच्च स्तरीय बैठकहरू गर्नुभयो। सोशल मीडियामा पोस्ट गरिएको सन्देशमा उहाँले सुरक्षा केन्द्रित रणनीति, पूर्वाधार सुदृढीकरण, नक्सलवादी वित्तीय सञ्जालमाथि कड़ाई र आत्मसमर्पणको निम्ति अवलम्बन गर्दा सकारात्मक परिणाम देखिएको बताउनुभयो। यसको साथमा श्री शाहले यस वर्ष मार्च 31 भन्दा पहिले नक्सलवादको पूर्ण उन्मूलन हुने दोहोर्याउनुभयो। गृहमन्त्रीले भन्नुभयो, छत्तीसगढ़ जुन कुनै समय नक्सल हिंसाको गढ़ थियो, अहिले भाजपाको दुई इन्जिन सरकारको नेतृत्वमा विकासको प्रतीक बनेको छ। उहाँले उल्लेख गर्नुभयो, खेलकुद, फोरेन्सिक र प्राविधिक शिक्षामा रुचि राख्दै राज्यका युवाहरू आफ्नो संस्कृति र परम्पराको संरक्षण गर्दै अगाडि बढ़िरहेको छ। बैठकमा मुख्यमन्त्री विष्णुदेव साई, उप मुख्यमन्त्री विजय शर्मा, पुलिस प्रशासन र केन्द्रीय सुरक्षा निकायका वरिष्ठ अधिकारीहरू उपस्थित थिए। पछि गृहमन्त्रीले नव रायपुरमा आयोजित Chhattisgarh at 25 shifting the lens शीर्षकको राष्ट्रिय सम्मेलनमा प्रमुख अतिथिको रूपमा भाग लिनुभयो।
25 साल पहले जब छत्तीसगढ़ बना तो माओवाद से ग्रसित राज्य माना जाता था। 25 साल में से करीब करीब 18 साल भारतीय जनता पार्टी की सरकार रही, 7 साल कांग्रेस की सरकार रही और 25 साल के बाद मुड़कर देखते हैं तो बीमारू राज्य विकसित राज्य बनने के कगार पर है और माओवाद का नामो निशान समाप्त होने के कगार पर।
पश्चिम बंगाल विधानसभाका विपक्षी नेता शुभेन्दु अधिकारीले भारतीय निर्वाचन आयोगको ध्यान आकर्षण गराउन हुँदै विशेष गहन संशोधन प्रक्रिया एसआईआरको क्रममा माइक्रो पर्यवेक्षकको हस्ताक्षर नक्कली भएको आरोपको छानबिन गर्न मांग गर्नुभएको छ। उहाँले आफ्नो जिल्ला पूर्व मेदिनीपुरमा अनियमितता सार्वजनिक भएको आरोप लगाउनु भएको छ। एक विज्ञप्ति जारी गर्दै अधिकारीले भन्नुभयो, पूर्व मेदिनीपुर जिल्लाको उत्तरकण्ठी विधानसभा क्षेत्रको देशप्राण ब्लकमा एसआईआर अन्तर्गत दावी र आपत्तिको सुनवाई प्रक्रियाको क्रममा धेरै मतदान केन्द्रहरूमा माइक्रो पर्यवेक्षकहरूको हस्ताक्षर नक्कली भइरहेको छ। उहाँले यस विषयमा विश्वसनीय स्रोतबाट जानकारी प्राप्त भएको दावी गर्नुभयो। अधिकारीका अनुसार यस्ता गतिविधि निर्वाचन प्रक्रियाको निष्पक्षतामाथि प्रत्यक्ष आपराधिक आक्रमण हुन्। उहाँले हस्ताक्षर जालसाजीले जनताको विश्वास तोड्ने मात्र होइन, यसले निष्पक्ष चुनावलाई प्रभावित पार्ने षड्यन्त्र पनि देखाउँछ भनी बताउनुभयो। उहाँले भारतको निर्वाचन आयोग र पश्चिम बंगालको मुख्य निर्वाचन अधिकारीको कार्यालयलाई यी आरोपहरूको तत्काल संज्ञान लिन र निष्पक्ष र गहन अनुसन्धान शुरू गर्न अपील गर्नुभयो। उहाँले आरोप सही भएको पाएमा दोषीमाथि कड़ा कारवाही गर्नुपर्ने पनि बताउनुभयो। भाजपाको IT सेलका प्रमुख अमित मालवीयले पश्चिम बंगालमा कथित जनसांख्यिक परिवर्तनप्रति गम्भीर चिन्ता व्यक्त गर्नुभएको छ। सोशल मीडियाको एक पोस्टमा उहाँले बंगाल द्रुत गतिमा परिवर्तन भइरहेको र जनसंख्या संरचनामा परिवर्तन यसको प्रमुख कारण भएको बताउनु भएको छ। आफ्नो वक्तव्यमा उहाँले भन्नुभयो, कुनै पनि सभ्यता तबसम्म सुरक्षित हुन सक्छ जबसम्म उसले आफ्नो पहिचानको रक्षा गर्छ। अनियन्त्रित घुसपेटले जनसंख्याको अनुपात मात्र प्रभावित गर्दैन, संस्कृति, भाषा, खानपान, चाडपर्व र अन्तत शक्ति सन्तुलनमा क्रमशः परिवर्तन ल्याउँदै आएको उहाँको भनाइ छ। इतिहासलाई उद्धृत गर्दै श्री अमित मालवीयले भन्नुभयो, जुन समाजले जनसांख्यिकीय वास्तविकतालाई बेवास्ता गर्छ उसले पहिले आफ्नो पहिचान गुमाउँछ र पछि आफ्नो आवाज गुमाउँछ। भारतीय विशिष्ट पहिचान प्राधिकरणले 1 करोड़ भन्दा अधिक स्कूले नानीहरूको अनिवार्य बायोमेट्रिक अपडेटको काम पूरा गरिसकेको छ। इलेक्ट्रोनिक्स अनि सूचना प्रौद्योगिकी मन्त्रालयले बताएको छ, प्राधिकरणको क्षेत्रीय कार्यालयहरू अनि राज्यहरूको शिक्षा विभागहरूले मिशन मोडमा काम गर्दै केवल 5 महिनामा 83,000 स्कूलहरूमा बायोमेट्रिक अपडेट शिविर आयोजित गरियो। यसको निम्ति नानीहरूलाई प्रोत्साहित गर्न अनि यो सेवा सबैलाई सुलभ बनाउनको निम्ति प्राधिकरणले 1 अक्टोबर 2025 देखि यस वर्ष 30 सेप्टेम्बरसम्म 7 देखि 15 वर्षका आयु वर्गको निम्ति शुल्क माफ गरिदिएको छ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा तकदा ग्लेनबर्न समष्टिमा आयोजित एक सभालाई सम्बोधनको क्रममा जीटीए प्रमुख कार्यपाल अनित थापाले तृणमूल कंग्रेसले पहाड़को स्वाभिमानको पक्षमा रहेर क्षेत्रीयतालाई बचाउने प्रयास गर्दै यहाँका क्षेत्रीय राजनैतिक दलहरूलाई स्वतन्त्रता दिए, जसको परिणाम स्वरूप यसपालिको चुनावमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले आफ्नै चिन्हमा चुनाव लड्ने जनाउनु भएको छ। अर्कोतिर बीजेपीले गोर्खाहरूलाई मास्ने रणनीति गरेको बताउँदै भाजपा गोर्खाहरूको हितमा भए यहाँको स्थायी समाधान धेरै अघि नै भइसक्ने आरोप उहाँले लगाउनु भएको छ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पुल बिजनबारी गोक समष्टिका सभासद तथा समष्टि सभापतिको असामयिक निधनपछि पार्टीको संगठनात्मक कार्यलाई सुचारू राख्नका लागि समष्टि महासचिव विनय सुब्बालाई समष्टिको संगठनात्मक जिम्मेवारी दिएको छ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा केन्द्रीय अध्यक्ष तथा जीटीए कार्यपाल अनित थापाले एक मीडिया पोस्ट गर्दै महासचिव सुब्बालाई यस अभिभारा दिएको बताएका छन्। अर्कोतिर आफूलाई यस पदको निम्ति योग्य मान्दै समष्टिको जिम्मेवारी दिएको पार्टी केन्द्रीय नेतृत्वप्रति विनय सुब्बाले आभार प्रकट गर्दै आफूले पार्टीको सिपाहीको रूपमा काम गर्दै निष्ठापूर्वक काम गर्ने जनाएका छन्। समाचार आकाशवाणी खर्साङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
जालिम लोशन। दांत खांच खुजली में आराम, हानि रहित बेदाग जालिम लोशन।
भारत की समुद्री सीमाओं का प्रहरी भारतीय तटरक्षक पिछले 50 वर्षों से तूफानों में फंसे मछुआरों की रक्षा हो या समुद्र में संकटग्रस्त लोगों की मदद, हर पुकार पर हर पल तैयार। समुद्री जीवन का संरक्षण, ऑलिव रिडले की रक्षा, तस्करी और समुद्री अपराधों पर सख्त पहरा, दिन हो या रात, हम हैं सदैव सतर्क, सदैव तैयार। समुद्र की रक्षा, राष्ट्र की सुरक्षा। स्वर्णिम जयंती, सेवा और साहस के 50 वर्ष।
यो आकाशवाणी खर्साङ हो। अब रल समाचार। अलग राज्य गोर्खाल्यान्डको मागमा धरनाको निम्ति क्रामकपा टोली दिल्ली पुगेका छन्। धरना भोलिदेखि दिल्लीको जन्तर मन्तरमा शुरू हुने बताएको छ। मिरिक महकुमा अन्तर्गतका समष्टि समितिहरूको संगठनात्मक संरचना सुदृढ बनाउने उद्देश्यको साथमा इन्डियन गोर्खा जनशक्ति फ्रन्टको मिरिक महकुमा अन्तर्गत चारवटा समष्टि समितिहरू सफलतापूर्वक गठन गरिएको छ। यसमा सियो गोपालधारा ओकाइटी समष्टि अध्यक्ष प्रीतम तामाङ तथा सचिव सोनम तामाङलाई बनाएको छ भने मिरिक थर्बु डुप्टिन समष्टिको अध्यक्षमा सुमन गुरुङ, सचिवमा अनुप सुब्बा, यस्तै सौरेनी समष्टि अध्यक्ष सुरेश थापा, सचिव सरोज छेत्री तथा सुकुना पानीघट्टा समष्टिको अध्यक्षमा सुरज सौरिया एवं सचिवमा देवराज छेत्री चयन गरिएको छ। यसैबीच नवगठित यी समितिहरूले नेतृत्व र जनताको बीचको दूरी कम गर्दै सामूहिक प्रगति र संगठनात्मक एकताका लागि महत्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको पार्टीले जनाएको छ। पथरी प्रकल्प अनुरूप रिम्बिक लोधोमा समष्टिको बाराहट्टा शेर्पा गाउँमा 3.5 किलोमिटर सड़कको औपचारिक उद्घाटन कार्यक्रम सभासद नोर्दन शेर्पाको प्रमुख आतिथ्यमा सम्पन्न भएको छ। कार्यक्रममा लोधोमा 2 ग्राम पंचायतका प्रधान, उपप्रधान, पंचायत सदस्यहरू, समिति कर्माध्यक्ष मिलन प्रधान तथा स्थानीय गाउँलेहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। 3.17 करोड़ रूपियाँको लागतमा निर्माण भइरहेको उक्त सड़क परियोजनाले बाराहट्टा शेर्पा गाउँलाई मुख्य सड़कसँग जोड्दै आवागमन सहज बनाउने मात्र नभई आर्थिक, सामाजिक तथा शैक्षिक विकासमा समेत महत्वपूर्ण योगदान पुर्याउने अपेक्षा गरिएको छ। सड़क निर्माणको जिम्मा ठेकेदार निमा शेर्पाले लिएका छन्। यस अवसरमा वक्ताहरूले सड़क जस्तो आधारभूत पूर्वाधारले ग्रामीण जीवनशैली परिवर्तन गर्ने र भविष्यका पुस्ताका लागि नवा सम्भावनाको ढोका खोल्ने विश्वास व्यक्त गरे। खरसाङको घयाबारी अस्पतालमा फेरि डाक्टरको समस्या देखिएको छ। गत वर्ष घयाबारी अस्पतालमा डाक्टरको समस्या हुँदा स्थानीयहरूको मागमा बागौरा स्वास्थ्य केन्द्रको डाक्टर नै सप्ताहमा 3 पल्ट यहाँ आउने गरेका थिए। तर अहिले सुकुना अस्पतालमा पनि डाक्टरको अभाव हुँदा यहाँ आउने डाक्टर उता व्यस्त हुनु परेको र यहाँ विगत एक हप्तादेखि डाक्टर बिना नै घयाबारी अस्पताल सञ्चालन हुने भइरहेको जानकारी प्राप्त भएको छ। प्रस्तुत छ यो विशेष रिपोर्ट।
यस विषयमा घयाबारीका स्थानीयहरूले अस्पतालमा सोधखोज गर्दा विगत एक हप्तादेखि डाक्टर बिना अस्पताल सञ्चालन भइरहेको जानकारी पाएका थिए। उक्त स्थानीय टोलीले सोधखोज गर्दा घयाबारी अस्पतालमा फेरि डाक्टरको समस्या भएको जानकारी पाएका छन्। घयाबारीका स्थानीयहरूले घयाबारी अस्पतालमा दुईजना डाक्टरहरू स्थायी रूपमा हुनुपर्ने माग गरेका छन्। स्थानीयहरूको पक्षमा पत्रकारहरूलाई सम्बोधन गर्दै विपन विश्वकर्माले घयाबारीमा फेरि डाक्टरको समस्या सुरु भएको र हामीहरूले यहाँ दुईजना डाक्टरहरू स्थायी रूपमा हुनुपर्ने माग राखेका छौं भनी बताएका छन्। साथमा उनले जीटीएको स्वास्थ्य विभाग समक्ष निवेदन गर्दै यहाँ डाक्टरको क्वार्टर सुन्दरीकरण गरेर पानीको समस्या समाधान गरेर स्थायी रूपमा दुईजना डाक्टर हुनुपर्ने माग राखेका छन्। दिव्यतम अधिकारी, आकाशवाणी खर्साङ।
सिलगढ़ी महकुमा परिषदले नक्सलबाड़ी ग्रामीण क्षेत्रको विकासलाई गति दिन निरन्तर सक्रिय भूमिका खेलिरहेको छ। यसै क्रममा आइतबार नक्सलबाड़ीका 3 गाउँमा नयाँ सड़क निर्माणको शिलान्यास गरिएको छ। सिलगढ़ी महकुमा परिषदका अध्यक्ष अरूण घोषले नक्सलबाड़ीको कोटिया जोत, खलबस्ती र नेहलजोत गाउँमा 3 किलोमिटर सड़क निर्माण कार्यको शिलान्यास गर्नुभयो। यस सड़क निर्माणका लागि 80 लाख रूपियाँ लाग्ने र अबको 3 महिनाभित्र काम सम्पन्न गर्ने लक्ष्य राखिएको छ। सड़क निर्माणको काम शुरू हुन साथ स्थानीय गाउँलेमा खुशीको लहर देखियो। लामो समयदेखि खराब सड़कको समस्यामा परेका गाउँलेले अब आवागमनमा सुविधा पाउने आशामा छन्। सो अवसरमा अध्यक्षले मुख्यमन्त्रीको प्रेरणामा हरेक गाउँमा विकास निर्माणका काम भइरहेको बताउनुभयो। महकुमा परिषदले यस क्षेत्रमा समान रूपमा विकासमा ध्यान केन्द्रित गरिरहेको छ र 3 नयाँ सड़कहरूमा काम छिट्टै नै शुरू हुनेछ। नक्सलबाड़ी पुलिसले लागू औषध तस्करको षड्यन्त्रलाई विफल पार्दै एक तस्करलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा पानी ट्याङ्की निवासी रहेका छन्। पुलिस स्रोतका अनुसार हिजो अबेर राति नक्सलबाड़ी राज्य सड़कमा लागू औषधि वितरण भएको सूचना प्राप्त भएको थियो। सूचनाका आधारमा पुलिसले उक्त क्षेत्रमा गस्ती गरिरहेको थियो। यसैबीच एक व्यक्ति शंकास्पद अवस्थामा घुमिरहेको देखेपछि खोज तलासीको क्रममा उनको साथबाट पुलिसले 100 ग्राम ब्राउन सुगर र 15 बोतल कफ सिरप बरामद गरेको थियो। त्यसपछि पुलिसले आरोपीलाई स्थलमै पक्राएको थियो। खर्साङ ब्याडमिन्टन एसोसिएशनको वार्षिक साधारण सभा आज खर्साङ पार्क लोकेशन स्थित केबीए हलमा संस्थाका अध्यक्ष पेमेन्द्र गुरुङको अध्यक्षतामा सम्पन्न भएको छ। संस्थाका वरिष्ठ सदस्य हिरेन त्रिखत्रीको संयोजनमा सम्पन्न भएको साधारण सभाको मुख्य विषय विगत धेरै समयदेखि थातीमा रहेको खर्साङ ब्याडमिन्टन एसोसिएशनको नव कार्यकारिणी समितिको पुनर्गठन रहेको छ।
सभामा निवर्तमान सह कोषाध्यक्ष विशाल आलेले अहिलेसम्मका संस्थानको हिसाब किताबको फाँटवारी प्रस्तुत गरे। यसैगरी निवर्तमान सचिव पीयूष राई अनि विमल तामाङले पनि आआफ्नो हरहिसाबको विवरण प्रस्तुत गरे। अध्यक्ष पेमेन्द्र गुरुङले वर्तमान कमिटिको विघटन भएको घोषणा गरेपछि संयोजक हिरेन त्रिखत्रीले कमिटी पुनर्गठनको प्रक्रिया आरम्भ गरे। खरसाङ ब्याडमिन्टन एसोसिएशनको आउँदो 2026-28 कार्यकालको निम्ति सभामा उपस्थित सबै सदस्यहरूको सर्वसम्मतिद्वारा पेमेन्द्र गुरुङलाई नै पुनः अध्यक्षको पदमा मनोनित गरियो। साथै दावा भुटिया सचिव, हेमन्त दर्नाल सहसचिव, सरोज गुरुङ कोषाध्यक्ष, ब्रिज कमल राई सहकोषाध्यक्ष अनि विशाल आलेलाई उपाध्यक्षको पदमा मनोनित गरियो। यस्तै आगामी केही दिनभित्रमा नै अन्य कार्यकारी सदस्यहरूको मनोनयन कार्य पनि पूर्ण गरिने अध्यक्ष गुरुङले बताएका छन्। दिव्यतम अधिकारी, आकाशवाणी खर्साङ।
अलिपुरद्वार जिल्लाको भूटानको सीमामा अवस्थित प्रसिद्ध जयन्ती महाकाल मन्दिरमा प्रत्येक वर्ष शिव चतुर्दशीका दिन जयन्ती महाकाल मन्दिरमा भक्तजनको भीड़ लाग्ने गरेको छ। यसै अनुरूप यस वर्ष पनि ठूलो संख्यामा भक्तजन आउने अपेक्षा गरिएको छ। पूजाका लागि तयारी तीव्र गतिमा शुरू भएको छ। भक्तजनलाई सुरक्षित रूपमा मन्दिर पुग्न सकुन् भनेर विभिन्न गैर सरकारी संस्था र दारा समितिले आफ्नो स्तरमा जयन्ती नदीमा अस्थायी सड़क निर्माण गर्ने काम थालेको छ। बालकृष्ण संघ सिलगढ़ीको आयोजनामा नेपाली साहित्यका नाट्य सम्राट बालकृष्ण समको 123औं जन्म जयन्ती आज संघको सभाहलमा भव्य रूपमा पालन गरियो। कार्यक्रम संघकी अध्यक्ष श्रीमती शर्मिला गुरुङको अध्यक्षतामा सम्पन्न भयो। कार्यक्रममा संघकी सचिव नीलम गजमेरले स्वागत मन्तव्यसहित बालकृष्ण समको जीवनीमाथि प्रकाश पार्नुभयो। त्यसपछि संघका उपाध्यक्ष सविता गजमेर तथा संघकी सल्लाहकार कुसुम विश्वकर्माले कविता वाचन गर्दै सम्प्रति श्रद्धाञ्जली अर्पण गर्नुभयो। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा पुनः एकचोटि प्रमुख समाचार। केन्द्रीय गृहमन्त्री अमित शाहले आज रायपुरमा नक्सल विरोधी अभियान र विभिन्न विकास कार्यहरूको समीक्षा गर्न दुई उच्चस्तरीय बैठकहरू गर्नुभयो। पश्चिम बंगाल विधानसभाका विपक्षी नेता शुभेन्दु अधिकारीले एसआईआरको क्रममा माइक्रो पर्यवेक्षकहरूको हस्ताक्षर नक्कली भएको आरोपको छानबिन गर्न मांग गर्नुभएको छ। भारतीय विशिष्ट पहिचान प्राधिकरणले 1 करोड़ भन्दा अधिक विद्यार्थीहरूको अनिवार्य बायोमेट्रिक अपडेटको काम पूरा गरिसकेको छ। इन्डियन गोर्खा जनशक्ति फ्रन्टको मिरिक महकुमा अन्तर्गत 4वटा समष्टि समितिहरू गठन गरिएको छ अनि खरसाङ ब्याडमिन्टन एसोसिएशनको सभा आज खरसाङ पार्क लोकेशनमा सम्पन्न भएको छ।
आकाशवाणी खर्साङबाट प्रादेशिक समाचार पूरा भयो। समाचारको अघिल्लो श्रृंखला लिएर अहिले बेलुकी 7:50 उपस्थित हुने नै छौं। सुन्दै गर्नुहोस् आकाशवाणी।